नमस्कार, म नेपाली कृषक उसमान वाईबा। विभिन्न कृषिको भिडियोहरू निर्माण गर्ने क्रममा आज चाहिँ हामी यहाँ मकवानपुरकै नमुना लायक एउटा यस्तो कृषि फार्ममा आइपुगेका छौँ, जहाँ चाहिँ तपाईँको बाख्रा, कुखुरा, बुङ्गुर अनि त्यहाँबाट माछा लगायत गाई भैँसीको सम्पूर्ण भिजन बनाएर गरिरहनु भएको एउटा चाहिँ त्यस्तो महत्त्वपूर्ण कृषिको क्षेत्रमा काम योगदान दिँदै आइरहनु भएको एकजना सरसँग चाहिँ म तपाईँहरूसँग थोरै परिचय दिन चाहन्छु। यहाँलाई यो कार्यक्रममा स्वागत छ। सर नमस्कार।
नमस्कार,
हजुरको छोटकरीमा परिचय पाउन सर।
म रमेश छेत्री।
हजुर
मेरो घर चाहिँ नवलपुर 11 मकवानपुर हेटौँडामा र अहिले हामी यहाँ मसिने भन्ने स्थानमा मनहरी गाउँपालिका 4 नम्बरमा पर्छ।
हजुर हजुर
यो
हजुर। अनि तपाईँको फार्मको के अरे नाम पनि चाहियो सम्पूर्ण।
फर्मको नाम भिजन अफ मकवानपुर एग्रिकल्चर प्राली।
तपाईँको यो प्रालीमा रहेका सम्पूर्ण टोटल सदस्यताहरू कतिजना छन्?
हामी अहिले सङ्ख्यामा 195 जना शेयर सदस्यद्वारा सञ्चालन गरिरहेका छौँ र हामी आउने दिनमा हाम्रा शेयर सदस्यहरू वृद्धि हुँदै जानुहुनेछ।
हजुर हजुर। ए भनेपछि तपाईँको यो फार्म तपाईँको निर्माण भएको करिब करिब तपाईँको यो प्रोजेक्ट सुरु भएको चाहिँ कति भयो सर समय अवधि?
2074मा हामीले कम्पनी दर्ता गऱ्यौँ र विगत 3 वर्षदेखि चाहिँ हामीले यो खसी बाख्रा, माछा, बुङ्गुर, हाँस, बट्टाई, टर्कीको कामहरू सुरु गरिरहेछौँ र अर्को ठाउँमा चाहिँ हामीले गाई भैँसी 200वटा गाई भैँसीको लागि पनि प्रोजेक्ट अगाडि बढाउँदैछौँ।
हजुर सर। हजुर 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 हजुर। ए भनेपछि तपाईँको चाहिँ अब यो नेपालकै नमुना भन्न मिल्छ सर यसलाई, यो हाम्रो उसलाई कृषि क्षेत्रको लागि चाहिँ?
नेपालकै नमुना हजुर, कृषि क्षेत्रमा 195 जना र आउने दिनमा चाहिँ बढ्ने क्रम हामी जारी छौँ।
हजुर
त्यो भएको हुनाले सङ्ख्यात्मक रूपमा चाहिँ हामी ठुलै सङ्ख्यामा यो कृषि क्षेत्रमा काम गरिरहेका छौँ र यो फर्म विभिन्न पूर्वाधारहरू यी कुराहरूको लागि चाहिँ हामी नम्बर 1 अहिले छैनौँ।
हजुर।
जे होस्, आउने दिन र हाम्रो चाहिँ लक्ष्यहरू पुरा हुँदै गर्दाखेरि पक्कै पनि हामी देशभरिमा नै पहिलोमा चाहिँ पर्न सक्छौँ भन्ने मलाई लाग्छ।
किनभने तपाईँको अन्य के भन्छ यो कम्पनी कुनै पनि त्यस्तो चाहिँ अब भनौँ न बाहिरी कम्पनीहरूले गरे जस्तो होइन कृषिको क्षेत्रमा, तैपनि अलिकति यतिको सङ्ख्याले चाहिँ मिलेर काम गर्न त धेरै असहज नै हो। तर त्यो असहजको वातावरण पनि तपाईँहरूले छुट्टै चाहिँ पहिचान बनाउन खोज्नु भएको रहेछ, होइन सर?
हजुर हजुर हजुर। अब यस्तो छ सर, यो विषयमा म आफै पनि वैदेशिक रोजगारीको क्रममा 8-10 वर्ष नै बिताएँ।
हजुर
वैदेशिक रोजगारीमा रहँदाखेरि मैले धेरै कुराहरू अनुभव गरेँ।
हजुर।
हामी जति नै वर्ष विदेश बसे पनि एक दिन नेपालमा फर्केर आउनुपर्छ र नेपालमा फर्केर आएर चाहिँ हामी नेपालको वातावरणमा भिज्नलाई गाह्रो हुन्छ।
पर्छ सर। हजुर
ती विभिन्न कुराहरूलाई मध्यनजर गर्दै वैदेशिक रोजगारीलाई चाहिँ स्टप गरेर हामी केही साथीभाइ मिलेर नेपालमै आएर केही गर्नुपर्छ भन्ने लाग्यो र केही गर्नुपर्छ भन्ने त लाग्यो, तर के गर्ने?
हजुर हजुर हजुर
हामीले धेरै युट्युब च्यानलहरू हेऱ्यौँ, हजुरहरू जस्तै चाहिँ यसरी भिडियो बनाएर हाल्ने हाम्रो चाहिँ साथीभाइहरूको चाहिँ भिडियोहरू पनि हेऱ्यौँ र ती भिडियोहरूले हामीलाई चाहिँ उत्साह दियो कि कृषि क्षेत्रमा काम गर्नुपर्छ, यो माछा मासु सम्बन्धी काम गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले आएर चाहिँ फर्स्टमा केही जग्गाहरू लियौँ र माछा पोखरीबाट सुरु गऱ्यौँ र अहिलेको दिनसम्म आइपुग्दै गर्दाखेरि हाम्रो 100भन्दा धेरै खसी बाख्राहरू छ र हामीले लगभग 100वटा जति नै बिक्री वितरण पनि गरिसक्यौँ।
हजुर हजुर हजुर
हाम्रोमा अहिले बोयर बाख्राहरू पनि छन्, सिरोही, बिटल यी पछाडि देखिएका कति बाहिर चढ्न गएका छन्।
हजुर हजुर।
सुपथ मूल्यमा हामीले चाहिँ कृषकहरूलाई वितरण पनि गराइरहेका छौँ।
अनि सरदरमा तपाईँले चाहिँ समग्रमा तपाईँहरूको त ठुलो सङ्ख्यामा साथीहरूले काम गरिरहनु भएको छ, अनि तपाईँहरूको यो सम्पूर्ण चाहिँ संरचनाहरूको लागि टोटल अहिलेसम्मको चाहिँ जग्गा जमिनहरू तपाईँको संरचनाहरू भनौँ न, भौतिक संरचनाहरू कति छ त, त्यो पनि अलिकति थोरै जानकारी राखिदिनु होला।
हजुर, हाम्रो फर्मको लागि जग्गा हामीले 6 बिघा 120 गट्ठा जग्गा जोडेका छौँ।
हजुर
हाम्रो संस्थाकै नाममा चाहिँ त्यो हामीले खरिद गरिसक्यौँ र अरू 4 बिघा चाहिँ हामीले लिजमा लिएर पनि घाँसको लागि चलाइरहेका छौँ।
हजुर हजुर
आउने दिन र समयमा हामीले गाई भैँसी 80वटा गाई भैँसीको प्रोजेक्ट चाहिँ केही समयमा नै अगाडि बढाउन गइरहेको हुँदाखेरि थप हामीले चाहिँ जग्गाहरू लिजमा लिएर घाँसको लागि प्रयोग गरिरहेका छौँ।
हजुर।
हाम्रो पूर्वाधारहरू अनि सबै यो जग्गाहरू सबै गरेर अहिलेसम्म हाम्रो 9 करोड चाहिँ लगानी भइसकेको छ। थप अरू 2 करोड 3 करोड जति चाहिँ चाँडै नै हामी लगानी गर्ने योजनामा छौँ।
भनेपछि तपाईँले पुरै चाहिँ यहाँनिर कृषिको क्षेत्रबाट पर्यटक छिराउने भनौँ न लिएर आउने ल्याउने चाहिँ माध्यम चाहिँ तपाईँले बनाउनु भएको रहेछ। अझ तपाईँले त के माछा पोखरी पनि र त्यसको बारेमा थोरै जानकारी दिनु न।
हजुर हजुर, हामी तल गएर पनि हेर्न सक्छौँ।
हजुर
माछा पोखरी चाहिँ अहिले हाम्रो 2 बिघा क्षेत्रफलमा छ र मलाई लाग्छ चाँडै नै हामीले चाहिँ अरू 3 बिघामा पनि विस्तार गर्दैछौँ माछा पोखरीलाई।
हजुर हजुर
अनि माछा पोखरीमा हामीले चाहिँ एउटा डुङ्गा पनि बनाएर राखेका छौँ, जुन डुङ्गामा चाहिँ एकैचोटि 12-15 जनाले बसेर बल्छी खेल्न सक्ने, चिया कफी पिउन सक्ने, एउटा चाहिँ परिवार आएर एउटा चाहिँ समूह आएर त्यहाँनिर चाहिँ त्यो डुङ्गामाथि बसेर नास्ताहरू गर्न मिल्ने, खाजा खान मिल्ने त्यो प्रकारको माहौल चाहिँ हामीले बनाइराखेका छौँ।
हजुर हजुर
र चाँडै नै अब डुङ्गा त सञ्चालनमा नै छ अहिले।
हजुर
यसरी बस्ने अनि आफूलाई चाहिँ मन लागेको यहाँको चाहिँ माछाहरू आफैले बल्छीद्वारा निकालेर निकालिएको माछालाई फ्राई गरेर खान मिल्ने। त्यसै गरी हामीसँग सङ्ख्यामा थुप्रै हाँसहरू पनि छ, जुन हाँसहरू चाहिँ छोइलाको लागि हामी प्रयोग गर्छौँ।
हजुर
आफ्नो इच्छा अनुसार चाहिँ छोइलाहरू चाहिँ अर्डर दिएर खान मिल्ने र परिवारसहित आएर होमस्टेमा बस्ने सम्मको वातावरण चाहिँ हामी बनाउन गइरहेका छौँ। यो भिडियोमा नै भनिदिइहालौँ कि बनकरिया अर्थात् चेपाङ जातिको विषयमा सायद धेरैलाई थाहा नहुन सक्छ।
हजुर हजुर।
यहाँ वरिपरि चाहिँ हाम्रो चेपाङ दाजुभाइ दिदीबहिनीहरू थुप्रैजना हुनुहुन्छ अनि उहाँहरूको वेशभूषा चाहिँ कस्तो हो, रहनसहन कस्तो हो, के खानुहुन्छ, कसरी बस्नुहुन्छ भन्ने प्रकारको उहाँहरूको मौलिकता झल्किने प्रकारको होमस्टेलाई चाहिँ हामीले अगाडि बढाउने अवधारणाहरू पनि ल्याइरहेका छौँ अनि त्यो योजनाहरू हाम्रो बिस्तारै अगाडि बढ्दैछ।
भनेपछि तपाईँको यो चाहिँ यो त नेपालकै फरक भयो नि त सर। यो त अब तपाईँको बनकरियालाई पनि उहाँहरूको पनि अब मौलिकतालाई झल्किने टाइपमा काम गर्नु भनेपछि त तपाईँहरूले त अलिकति नेपालको के फरक चाहिँ हो मान्छु म त।
हजुर, पक्कै पनि अब हामीले यहाँ आएर हेऱ्यौँ, यो ठाउँमा आएर चाहिँ हामी थुप्रै साथीभाइ मिलेर लगभग 55-60वटा जिल्लाका साथीभाइहरू र सङ्ख्यामा 195 जना र हामी बढ्दैछौँ। त्यसरी आएर यो ठाउँमा हामीले चाहिँ यो भिजन अफ मकवानपुर को नामबाट यो संस्थालाई सुरु गर्यौँ। मनहरी चार मसिने मैले भनिहालेँ।
हजुर
अनि यहाँनिर आएर हेर्दाखेरि धेरैजना चाहिँ निम्न वर्गका व्यक्तिहरूलाई पनि हामीले हेऱ्यौँ, जसले चाहिँ छ उहाँहरूको जग्गा जमिन छ तर उहाँहरूले चाहिँ गरेर खाने माहौल त्यति राम्रो देखिएन। अनि यसमा चाहिँ हामीले केही गर्न सक्छौँ कि भन्ने सोच आउँदाखेरि अब हामीले त यहाँनिर खसी बाख्रा, हाँस, बट्टाई, टर्की विभिन्न यी माछा मासुहरू उत्पादन गर्छौँ। अनि यसलाई चाहिँ हामीले बजारमा टाढा टाढाको बजारमा लगेर बेच्नुभन्दा हामीले यहीँबाट नै बिक्री गर्न सक्यौँ भने संस्थाको लागि पनि फाइदाको कुरा देखियो। र यी बेच्नको लागि उहाँहरू चाहिँ यत्तिकै हुनुहुन्छ हाम्रो चाहिँ चेपाङ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले यहाँबाट सामान लगेर आफ्नो घरमा बनाइ तुल्याइ गरेर जे जस्तो छ उहाँहरूको त्यसमा चाहिँ पाहुना पाछालाई स्वागत गरेर स्वागत सत्कार गरिकन बनाइ तुल्याइ गरेर खुवाउने चाहिँ व्यवस्था गर्नुहुन्छ भनेदेखि त्यसको लागि हामी पनि सपोर्ट गर्ने योजनामा छौँ। अनि त्यो गर्नुहुन्छ भनेदेखि उहाँहरूको पनि जीवन स्तर उकासिने भयो। उहाँहरूले चाहिँ वन जङ्गलतिर गएर गिठा भ्याकुर खोजिरहनु पर्ने अवस्था देखिएन। आफ्नै घरमा आफैले चाहिँ काम गरेर आफ्नो जीवन चाहिँ राम्रो बनाउन सक्ने हुनुभयो। र कति उहाँहरूका चाहिँ छोराछोरीहरू पढ्न पाइरहनु भएको छैन, राम्रो शिक्षा दीक्षा पाउनु भएको छैन, केवल आर्थिक अभावको कारणले गर्दा। अनि त्यसमा समेत हामीले चाहिँ के गर्न सक्छौँ कि भनेर सोच्दाखेरि होमस्टेको अवधारणा अनि हाम्रो योजनामा चाहिँ त्यो पनि परेको छ। त्यसलाई पनि हामी आउने दिनमा अगाडि बढाउँदैछौँ।
हस् त सर। अनि यो अब नेक्स्ट भिडियो चाहिँ हामी माछा पोखरी जुन त्यो उसमा जाउँ सर है, त्यहाँबाट थोरै गफ गरौँ न।
हजुर, हस् हस्। पोखरी पनि थिएन, अनि त्यो हिसाबले हामीले यो बनायौँ।
हजुर
तर अहिले चाहिँ अब यहाँनिर बुङ्गुर पाल्न चाहिँ उपयुक्त नदेखिने भयो क्या।
हजुर, त्यो भएको कारणले त्यसलाई चाहिँ अब तपाईँले चेन्ज गर्दै हुनुहुन्छ होइन?
त्यसलाई चाहिँ अब हामीले गेस्टहरू बस्नको लागि रुम बनाउने योजना बनाउँदैछौँ।
हजुर, ए ल ल ठिक छ सर। भनेपछि अब तपाईँको यहाँनिर चाहिँ निकट भविष्यमा चाहिँ एउटा होमस्टे होइन, होमस्टेकै भनेपछि तपाईँ चाहिँ पर्यटकै भनौँ न, अहिले सौरामा घुम्न जान्छौँ हामी, त्योभन्दा चाहिँ अझ केही फरक पाउँछौँ यहाँ होइन र सर?
हजुर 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 हजुर, पक्कै पनि। हजुर हजुर
तपाईँहरूको भिजन अनुसार चाहिँ अब नामै भिजन अफ मकवानपुर होइन, र भिजन पनि त्यस्तै लिनुभएको रहेछ।
हजुर हजुर,
मलाई पनि धेरै खुसी लाग्यो।
यो घर पनि हामीले नै स्टाफको लागि तयार गरेको हो।
पल्लो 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 सेतो घर होइन सर?
हजुर हजुर, एटच टोयलेट सबै त्यहाँभित्र छ।
ए ल, गुड गुड। हजुर
अब हामीले यहाँ सिसी क्यामेराहरू पनि जडान गर्दैछौँ।
हजुर, यो क्षेत्रको लागि, निगरानीको लागि।
हजुर हजुर। अनि यो जुन यो नेपियर घाँस जति देखिरहेको छ सबै हामीले नै गरेको हो, यो खोलासम्म छ।
हजुर हजुर,
अनि मैले भने हामीले चाहिँ सञ्चालनमा ल्याउने भनेको 3 बिघा माछा पोखरी त्यहाँ छ।
माथि माथि।
हजुर हो, त्यहाँ छ। त्यसलाई र यो सबैलाई चाहिँ हामीले जोड्छौँ भन्ने लागिरहेछ आउने दिनमा।
यो चाहिँ के निर्माण हुन्छ सर यसमा?
यो केही कामहरू बाँकी छ, यसलाई चाहिँ हामीले वाटरफलको रूपमा तयार गर्दैछौँ।
हजुर
पानीको छहराहरू निस्किरहन्छ यहाँबाट, अनि वरिपरि फुलहरू रोपेर हामीले यसलाई सजाउँछौँ।
हजुर, ल यो होइन सर, हामी चाहिँ माछा मार्ने र सवार गर्ने चाहिँ डुङ्गा यही हो।
हजुर हजुर, यही हो यही हो, म आफैले निर्माण गरेको।
यो तपाईँ आफै निर्माण गर्नुभएको होइन सर यो?
हजुर र म पनि अहिले यो डुङ्गामा चढेर यसो अलिअलि राउन्ड पनि मार्नेछौँ।
ल सर ल।
यसमा खासमा मैले 10 जनाको लागि एनालाइसिस गरेर बनाएको, निर्माण गरेको, तर 15-16 जना 17-18 जनासम्म बस्दाखेरि पनि केही पनि समस्या नहुने।
हजुर, है यो सबै यो ड्रमहरू युज गर्नुभएको सर यसमा?
हजुर, यसमा चाहिँ ड्रमहरू युज गरेर फलाम, यसको टोटल वेट भनेको 300 केजी छ र हामीले थप अरू 1000 केजी सम्म यसमा हाल्दाखेरि पनि केही समस्या भएन।
हजुर, ल सर ल, धेरै राम्रो छ साथीहरू। अब यो चाहिँ उहाँको एउटा संरचना हेर्नको लागि र कृषिको क्षेत्रमा कसरी काम गर्न सकिन्छ है भनेर चाहिँ हेर्नको लागि यो भिजन अफ मकवानपुरमा आएर हेर्नु होला। यो चाहिँ खासै टाढा त छैनौँ हामी, यो हेटौँडासँगै जोडेका छौँ। करिब कति जति किलोमिटर छ सर यहाँ?
हेटौँडा नारायणघाट सडक खण्डको रजैया भन्ने स्थानबाट 7 किलोमिटर पर्छ यो ठाउँ।
7 किलोमिटर। 7 किलोमिटर भनेपछि हामी अलिक एकदम अलिक सुनसान ठाउँ, तपाईँ त्यस्तो ठाउँ खोज्नु भएको छ भने यो ठाउँको लागि एकदम बेटर होइन त सर?
हजुर हजुर, एकदमै अलिकति शीतल पनि छ यहाँनिर।
हजुर
अनि यो पानी हामीसँग यसरी बाह्रै मास यसरी चाहिँ उपलब्ध हुन्छ।
हजुर
यो चाहिँ यिनै निस्केको जरुवा पानी हो यो।
हजुर हजुर
त्यस कारणले गर्दा यहाँको चाहिँ माछा पनि स्वादिष्ट हुने।
हजुर
तराईको विभिन्न ठाउँबाट विभिन्न केमिकल हालेर 12-15 दिन 20 दिन 1 महिना चाहिँ मारेर ल्याइएको माछाहरूभन्दा यो चाहिँ फ्रेस माछा आफैले नै निकालेर ताजा माछा र त्यो पनि जरुवा पानीको एकचोटि आएर स्वाद लिने चाहिँ इच्छा गर्नुभयो भने स्वागत छ।
हजुर, साथीहरू उहाँहरूलाई तपाईँसँग यहाँ चाहिँ सम्पर्क राख्नु पर्यो होइन सर?
हजुर, सम्पर्क राख्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ। र यहाँनिर हामीले अरू पनि सुविधाहरू चाहिँ बिस्तारै योजनामा ल्याउँदैछौँ।
र हजुर
घुम्न सक्नुहुनेछ अनि फ्यामिलीसहित आएर, परिवारसहित आएर बस्ने व्यवस्था पनि हामी मिलाउँदैछौँ।
हजुर, त्यसको लागि अग्रिम तपाईँले चाहिँ सुझाव चाहिँ पाउनु पर्यो होइन सर?
हजुर सर, हजुर।
त्यसको लागि तपाईँको थोरै कन्ट्याक्ट नम्बर पनि भनिदिनु होला यही भिडियोमा।
98 6 98 5 22,
हजुर,
अलिकति कन्फ्युज भएँ म अस्ति भयो।
ठिक छ, ठिक।
98 64 5 22 460, 98 64 5 22 460।
ए ल ल, 5 22 460। ल ओके सर, हस् त। अब तपाईँले छोटो यो भिडियो बनाउने ठाउँमा लागि तपाईँले चाहिँ अब समय दिनुभयो, तपाईँको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद हजुरलाई पनि यहाँसम्म आउनुभयो र विभिन्न यो भिडियो चाहिँ हेर्ने दाजुभाइ हाम्रो साथीभाइसम्म पुर्याउनको लागि यो भिडियो मार्फत सहयोग पुर्याउनु भयो, हजुरलाई पनि धन्यवाद छ। र जे जति कुराहरू छन् यो कृषि सम्बन्धी हामीले जानेको बुझेको एकअर्कामा यसरी सेयर गर्दै हामी अगाडि बढ्न सक्नेछौँ।
हस् त सर, धन्यवाद।
धन्यवाद।
हस्।